दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, गोर्खा मिडियामा जोडिएका 5 सहकारीको फाइल खुलियो। रवि लामिछाने रिहाईको खबर, यसबारेमा जानकारी। भैरवा उडान गर्ने शर्तसहित थाई एयरको उडान प्रतिबन्ध अन्तत फुकुवा गरियो। आज कुकुर तिहार कसरी मनाइँदैछ यसबारेमा महत्त्वपूर्ण जानकारी। कुकुर तिहार र लक्ष्मी पूजा एक दिन कसरी पर्यो? आजदेखि सर्वोच्चमा तिहार बिदा, प्रत्यक्षीकरणको रेटमाथि भने सुनाइ निरन्तर। रवि लामिछानेबारे ठूलो खबर, यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। चाडपर्वले सौदाहार र पूर्ण सम्बन्ध बनाउने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। डेडिकेटेड तथा फिडर लाइनको ट्रङ्क लाइन बारे कुलमान घिसिङको यस्तो धारणा। कुलमान घिसिङलाई मन्त्री परिषदबाट हटाउने तयारी थियो, तर प्रधानमन्त्री कार्यालय ब्याग भई। युवराज सफलले किन हाले प्रचण्डमाथि नै मुद्दा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङलाई नियमन आयोगको साथ बक्यौता उठाएर मात्रै उद्योगको लाइन जोड्नुहोस्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणको निर्णयलाई साथ दिँदै विद्युत नियमन आयोगले लाइन काटिएका उद्योगले पैसा नतिरेसम्म लाइन नजोड्न निर्देशन दिएको छ। ट्रङ्क र डेडिकेटेड लाइन उपभोग गरेको बिल नतिरेको भन्दै प्राधिकरणले अघिल्लो बिहिबारदेखि 34वटा उद्योगको लाइन काटेको छ। 5वटाले भने किस्ता तिर्न थालिसकेकाले लाइन जोडिएको छ। आयोगले पैसा नतिरेका डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता भुक्तान नभएसम्म काटिएका बिजुलीको लाइन नजोड्न निर्देशन दिएको हो। विद्युत नियमन आयोगको हिजो बसेको बैठकले 17 वैशाख 2081मा सरकारले गरेको निर्णयमा उल्लेख भएको 2072 माघदेखि 2075 वैशाखसम्मको अवधिको विवादित डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौतामा प्राधिकरणबाटै तोकिएको र सोही रकम तिर्नुपर्ने भएको उल्लेख गरिएको छ। आयोगको विद्युत महसुल प्राधिकरणले नै तोक्ने र महसुल नबुझाएको कारणबाट लाइन काटिएको भए सम्बन्धित ग्राहकले त्यस्तो अवधिको रकम बुझाएपछि मात्रै बिजुली लाइन जोडिदिन पनि निर्देशन दिएको छ। प्राधिकरणले लाइन काटेको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्का प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग रुष्ट रहेका छन्। उनीहरूले लाइन काट्नु नै समस्याको समाधान नहुने बताएका छन्। तर नागरिक स्तरबाट चर्को विरोध भएपछि अस्ति मंगलबारको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषय ऊर्जा मन्त्रालय नियमन आयोगले नै सल्टाउनु पर्ने बताएका थिए। ट्रङ्क र डेडिकेटेड लाइनको बिजुली प्रयोग गरेका 49वटा उद्योगले महसुल तिरेका थिएनन्। यसमध्ये 7वटाले अदालतबाट अन्तरिम आदेश लिएर बसेका छन्। 6वटा उद्योगले किस्ताबन्दीमा नियमित महसुल तिरिरहेका छन्। 2वटा सरकारी उद्योगले पनि तिरेका छैनन्। बाँकी रहेका 34वटा उद्योगलाई प्राधिकरणले पटक पटक म्याद दिँदा पनि उनीहरूले महसुल नतिरेपछि लाइन काटिएको छ। 5वटाले किस्ता बुझाउन थालेकाले लाइन जोडिएको छ भने 29वटा उद्योगले लाइन अझै काटिएको छ। ट्रङ्क र डेडिकेटेड लाइन दिए बापत प्राधिकरणले 6 अर्ब 60 करोड 78 लाख रुपियाँ बक्यौता उठाउन बाँकी रहेको छ। दर्शक महानुभाव, त्यसगरी पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम अपचलन प्रकरणमा अनुसन्धानका क्रममा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जोडिएका अन्य 4वटा सहकारी संस्थाको रकम अपचलनमा पनि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा लामिछानेसँगै उनका व्यावसायिक साझेदार छविलाल बन्जाडे जोशी पनि कास्की प्रहरीकै हिरासतमा छन्। पोखराको सूर्यदर्शन सहकारीका 18,750 जना सर्वसाधारणले बचत गरेर राखेको रकम हिनाबिना भएपछि जिल्ला अदालत कास्कीले 14 जना विरुद्ध पक्राउ पुर्जीको अनुमति दिएको थियो। जसमध्ये गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने पनि एक हुन्। सहकारीमा सर्वसाधारणले बचत गरेको रकम गोर्खा मिडियाका अध्यक्ष जितेन्द्र बाबु जीवी राई, तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, सञ्चालक छविलाल जोशी र कुमार रम्थेलले हिनाबिना गरेको प्रहरीले निष्कर्ष निकालेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र कास्की प्रहरीले गरेको अनुसन्धानमा पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन भएको विषयमा अनुसन्धान गरिरहेको प्रहरीले सहकारीको ऋण प्रयोग गरिरहेको गोर्खा मिडिया प्रणालीले कम्पनी कानुनका आधारभूत मूल्य मान्यता समेत पालना नगरेको भेटिएको छ। कुनै पनि कम्पनीले आफ्नो योजना देखाएर त्यसलाई धितो मानी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट ऋण लिने चलन हुन्छ, जसलाई प्रोजेक्ट लोन परियोजना ऋण समेत भनिन्छ। तर गोर्खा मिडिया कम्पनीले कम्पनी ऐनकै उल्लङ्घन गरेको भेटिएको छ। सहकारीको रकम स्वीकार्ने क्रममा गोर्खा मिडियाका सञ्चालकहरूले कुनै पनि प्रक्रिया पूरा नगरेको भेटिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो स्रोतले जनाएको छ। बुटवलको सुप्रिम सहकारी र चितवनको सहारापछि अब वीरगञ्जको सानो पाइला र काठमाडौँको सोह्रलक्ष्मी सहकारी ठगीको अनुसन्धान पनि प्रहरी अगाडि बढाएको हो। बुटवलको सुप्रिम सहकारी ठगीमा पहिलो चरणको अनुसन्धानमा जीवी राई भनिने जितेन्द्र बाबु राई समेत प्रतिवादी बनाएर मुद्दा दायर गरेको भए पनि लामिछाने विरुद्ध मुद्दा दायर भएको थिएन। दोस्रो चरणमा लामिछाने विरुद्ध पूरक अभियोग पत्र लैजाने तयारीमा प्रहरी छ। प्रहरीले सो सहकारीको ठगीमा लामिछानेमाथि अनुसन्धान गर्नका लागि पक्राउ पुर्जी लिइसकेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनको अनुसन्धान पूरा भएपछि लामिछानेलाई पक्राउ गरेर बुटवलको सुप्रिम सहकारी ठगीमा अनुसन्धान गर्ने तयारी रहेको छ। यसअघि पहिलो चरणको अभियोग पत्रमा रविका नाममा 2 करोड रुपियाँ गैरकानुनी रूपमा रकम प्रवाह भएको खुलाइए पनि प्रतिवादी बनाइएको थिएन। त्यतिखेर लामिछाने गृहमन्त्री भएका कारण प्रहरीको दबावमा परेर दर्ता गर्न सकेको थिएन। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेका सरकारी स्वामित्वका दुई सिमेन्ट उद्योगमध्ये एउटाले विद्युत बक्यौताको पहिलो किस्ता तिरेको छ। सरकारी सिमेन्ट उद्योग हेटौडा र उदयपुरले किस्तामा बक्यौता तिर्ने निवेदन दिएकोमा उदयपुरले पहिलो किस्ता बुझाएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले सरकारी स्वामित्वको हेटौडा र उदयपुर सिमेन्ट उद्योगमध्ये उदयपुरले विद्युत बक्यौताको पहिलो किस्ता तिरेको जानकारी दिएका छन्। उनले भने दुई सरकारी सिमेन्ट उद्योगले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत विद्युत उपयोग गरे बापतको प्रिमियम महसुल बक्यौता किस्ताबन्दीमा तिर्न निवेदन दिएका छन्। दुई सिमेन्ट उद्योगले 28 किस्तामा विद्युत बक्यौता तिर्ने भएका छन्। उदयपुर सिमेन्ट उद्योगले पहिलो किस्ता तिरेको छ। हेटौडा सिमेन्टले 23,80,86,250 र उदयपुर सिमेन्टको 44,74,00,533 रुपियाँ बक्यौता रहेको प्रवक्ता घोषले बताएका छन्। दर्शक महानुभाव, त्यसरी काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारीमा भएको रकम अपचलनको प्रारम्भिक अनुसन्धानको क्रममा विभिन्न 16वटा कम्पनीहरूमा रकम लगेर अपचलन गरेको पाइएको छ। अवैधानिक रूपमा 16वटा कम्पनीहरूमा रकम लगेर अपचलन गरेको पाइएपछि प्रारम्भिक चरणमा 24 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी समेत जारी भएको छ। पक्राउ पुर्जी जारी हुनेहरूमा जीवी राई, जितेन्द्र राई समेतका व्यक्ति रहेका छन्। रेड नोटिस जारी भएका उनी अहिलेसम्म फरार छन्। उनी सहकारीका अध्यक्ष समेत रहेका हुन्। उपाध्यक्ष देवेन्द्र बहादुर राई, सचिव इरान लामा, सहसचिव कविता तामाङ, कोषाध्यक्ष कुमार रम्तिल, सदस्य हेमन्त अधिकारी, रविना रिमाल विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। त्यसैगरी कर्जा उपसभा समितिका पूर्व सदस्य सुरज श्रेष्ठ, पूर्व कोषाध्यक्ष मीरा बमजम, पूर्व सहसचिव माया राई र पूर्व प्रबन्धक नवीन अछामी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। पूर्व अध्यक्ष दीपक लामा, सचिव प्रदीप लामा, कोषाध्यक्ष सबिना आले मगर, सदस्य भक्तबहादुर भोलन, सविता लामा, लेखा समिति संयोजक गणेशराज श्रेष्ठ, लेखा समिति सदस्यद्वय सुनिता नेवा, शान्ति कुमारी सुवेदी लगायत 24 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। 645 बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड रकम अपचलन भएको प्रहरीको प्रारम्भिक अनुमान छ। यसरी अपचलन गरिएको रकम अवैधानिक रूपमा विभिन्न कम्पनीहरूमा लगेकोदेखि गैर सदस्यहरूलाई समेत कर्जा प्रवाह गरेको भेटिएको छ। काठमाडौँ र ललितपुर कार्यक्षेत्र रहेको यो सहकारीमा 2079 असार मसन्तासम्म 3 अर्ब 71 लाख 17,023 रुपियाँ रकम बचत भएको अडिट रिपोर्टमा छ। जसमध्ये 3 अर्ब 10 करोड 53 लाख 27,077 रुपियाँ ऋण लगानी गरेको देखाएर अपचलन गरेको भेटिएको छ। केही ऋण लगानी कानुन सम्मत भए पनि धेरैजसो ऋण लगानी गैरकानुनी रहेको खुलेको प्रहरी परिसर काठमाडौँका एक अधिकारीले बताएका छन्। जसमा यो सहकारीले सदस्य नै नभएका व्यक्तिको नाममा समेत रकम लगानी गरेको भेटिएको छ। प्रारम्भिक रूपमा 1 अर्ब 11 करोड रकम अपचलन भएको पाइएकोमा जसमध्ये अवैधानिक रूपमा विभिन्न 16वटा कम्पनीमा पनि रकम लगेको भेटिएको हो। 16वटा कम्पनीमा मात्रै 23 करोड 37 लाख 11,320 रुपियाँ रकम लगिएको अडिट रिपोर्टबाट खुल्न आएको छ। जसमध्ये सबैभन्दा बढी जीवी राई जितेन्द्र राईकै हर्बो इन्टरनेसनल प्रणालीमा 10 करोड 27 लाख 94,522 रुपियाँ लगेर अपचलन गरेको पाइएको छ। त्यसैगरी सिद्धार्थ विद्या सदन हाई स्कुलको नाममा लगेको मध्ये 7 लाख 3,297 अझै उठ्न बाँकी नै छ। जीबी ग्रुप अफ कम्पनी प्रणालीमा 1 करोड 69 लाख 1,042 रुपियाँ, कुमकुम हर्बन इन्डस्ट्री प्रणालीमा 13 लाख 11,448 रुपियाँ, Devdeep agriculture and animal husbandry फारममा 3,78,07,936 रुपियाँ रकम लगेको भेटिएको हो।